सहमति र प्रक्रिया यिनै दुई हुन् राजनीतिभित्र बढ्दै गरेको ध्रुवीकरणका कारक। काङ्ग्रेस एमाले सहितका सत्तारूढ दल संविधान सभाको प्रक्रियाबाट संविधान लेखनको बाँकी कामलाई पूर्णता दिने बताइरहेका छन्। तर दोस्रो संविधान सभाको जनमतबाट सङ्ख्यात्मक रूपमा केही कमजोर बन्न पुगेका विपक्षी दलहरू भनिरहेका छन्, दलीय सहमतिबाटै संविधान लेखनमा देखिएका विवाद टुङ्ग्याउनुपर्छ। सत्तारूढ दल र विपक्षीको यो जुहारी नै अहिले राजनीतिभित्रको फाटो र मुठभेड निम्तिन सक्ने खतरा बनेको छ। दलीय सहमतिबाट जारी विवाद समाधान गरेर संविधान घोषणा गर्नुपर्ने अडान राख्दै आएका विपक्षी दलहरू अहिले सडक आन्दोलनमा छन्। संविधान सभाको आगामी बैठक समेत बहिष्कार गर्ने घोषणा गरेका विपक्षी दलहरू भनिरहेका छन्, सत्तारूढ दलहरूले अल्मल्याउने काम गरे निर्णायक आन्दोलनको विकल्प छैन।
30 दलीय मोर्चाले सरकारले खालि झुक्क्याउने र भ्रम दिने षड्यन्त्रको रूपमा मात्रै वार्ताको हतियारलाई प्रयोग गर्दासम्म हामी अब वार्तामा नबस्ने टुङ्गोमा पुगेका छौँ। हाम्रो कार्यक्रमको चाहिँ उत्कर्ष भनेको 24, 25, 26 गते 3 दिने आम हडताल हो।
यता सत्तारूढ दलहरूको आग्रहमा सभाध्यक्ष सुभाष चन्द्र नेमाङले संविधान सभाको स्थगित प्रक्रियालाई चैत 23 गतेबाट सुरुवात गर्ने घोषणा गरिसक्नु भएको छ। हुन त सत्तारूढ दलका नेताहरूले अझै पनि सहमतिका निम्ति अधिकतम प्रयास गर्ने बताइरहेका छन्, तर उनीहरू संविधान सभाको प्रक्रिया र सहमतिको प्रयास सँगै अघि बढाउनु पर्ने जोड दिइरहेका छन्।
छलफल गरौँ, वार्तामा बसौँ। अब डराउने धम्काउने, कसलाई धम्काउने, कसलाई डराउने, कसमाथि लाठी देखाउने। अब त समस्त नेपालीहरू हामीले एक इमान्दारीका साथ एकजुट भएर हामीले लाग्यौँ भने यो मुलुकले ठुलो फड्को हान्ने स्थिति मैले देखेको छु।
सहमति बिना कुनै अर्को उपाय पनि छैन, अगाडि त बढ्नै पर्छ। पहिलो कुरो हामीले के तय गर्नु पर्यो भने जेठ 15 भन्दा उता संविधान जारी गर्ने कुरामा सहमत नहुने, जेठ 15 गतेका दिनमा संविधान जारी गर्ने कुरामा प्रतिबद्धता व्यक्त गर्नु। त्यसलाई ध्यानमा राखिकन समयलाई जति हुन्छ छुट्याएर वार्ता संवादहरू गरेर जहाँसम्म जति लचक हुन सकिन्छ लचकताका साथ हामीले यो संघीयताको विषयलाई पनि टुङ्गो लगाउँ।
प्रक्रिया रोकेर सहमति हुने सुनिश्चितता गरे मात्रै आन्दोलन रोक्ने विपक्षी दलहरूको माग छ भने अर्कोतिर संविधान सभाको प्रक्रियाबाटै संविधान लेखनमा देखिएका विवाद टुङ्ग्याउनु पर्ने सत्तारूढ दलको अडान छ। यसले सहमति उन्मुख बनेको राजनीतिलाई ध्रुवीकरण गरेको मात्रै छैन, संविधान लेखन प्रक्रियालाई समेत अवरुद्ध पारेको छ। सगरमाथा टेलिभिजनका लागि पुण्यप्रसाद धमला, काठमाडौँ।